आफ्नो अब कहाँ चाहिँ अब आफ्नो अब पकड एरिया छ, त्यो चाहिँ आफ्नो लाल किल्ला यहाँ चाहिँ फलाना यति मत, फलाना पार्टी चाहिँ यति मत, यहाँ चाहिँ कोही कुनै पार्टी नयाँ पार्टीले आउला कि त्यहाँ आयो भने हाम्रा जुन मतहरू अरू पनि जान सक्छ भनेर चाहिँ एकदमै यति तरिकाले चाहिँ यति संवेदनशील तरिकाले चाहिँ आफ्नो घेराबन्दी रहेछ भन्ने कुरा चाहिँ यसपालि मात्रै मैले चाहिँ ज्ञान पाएँ। र हामीले त्यो लाल किल्लाहरू चाहिँ तोड्ने क्रममा हामीले केही त्यहाँ चाहिँ साथ लाग्यौँ। एमाले पार्टीले चाहिँ के गर्यो भने विगत अहिले चाहिँ दुई कार्यकाल सकिसकेको छ, योभन्दा पहिलाको कार्यकाल पनि सक्यो र अहिलेको जुन कार्यकाल पनि सकिन आँटेको छ। त्यतिखेर चाहिँ यहाँ चाहिँ के चाहिँ देखियो भने अब त्यहाँ चाहिँ थुप्रै कार्यक्रमहरू जान्छ, प्रधानमन्त्री रोजगार सम्बन्धी कार्यक्रमहरू जान्छ, सरकार सम्बन्धित कार्यक्रमहरू जान्छ। त्यहाँ चाहिँ अब यो जुन भकाली सुधार सम्बन्धीको कुराहरू आउँछ, त्यहाँ चाहिँ के भन्दाखेरि पुष्प सम्बन्धी कुराहरू आउँछ, घरको छाना जुन घरको छाना छ जसको पुष्कर भन्नुहुन्छ, पुष्कर सम्बन्धी कुराहरू आउँछ। त्यहाँ चाहिँ अब अर्को पार्टीलाई चाहिँ उनीहरूले के गर्छ नहुने, आफ्नो पार्टीको सबै एरिया कहाँ छ, कुन पार्टी कहाँ छ, आफ्नो आफ्नो अब नजिकको साथीको नजिकको क्यानलको चाहिँ कहाँ कहाँ छ, त्यहाँ चाहिँ आफ्नो आफ्नो योजना चाहिँ त्यहाँ लाने। अनि दुईचोटि पुष्करको छानाको नाममा दुईचोटि यहाँ टिनहरू दिएको अवस्थाहरू छ। त्यस क्रममा चाहिँ हामी चाहिँ अत्यन्तै पछाडिको दुई तिन घर छौँ। यहाँ अब धनराज हाम्रो अध्यक्ष पनि हुनुहुन्छ। अब योभन्दा अगाडि एकचोटि चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि यो हाइवे रोडको क्रममा चाहिँ यो हाइवे रोडलाई छोडेर हामीले चाहिँ ब्रान्च दिने, दुई तिन घरलाई ब्रान्च जोडिदिने, ब्रान्च बाटो दिने भनेर भन्नुभएको थियो। हो, त्यो चाहिँ ब्रान्च चाहिँ के गरिदियो भन्दाखेरि अहिले थोरै पहिला खनेर 2, 3, 4, 5 मिटर खनिदियो वडाले। त्यस पछाडि हामीलाई त्यो ब्ल्याकमा राखिदियो, त्यो कुनै बाटो दिएन, त्यहाँ चाहिँ खोलिदिनु भएन।